सत्राजितले बार बार मणिलाई ठिक गर्दछन् ताकि भगवानको नजर जाओस् और थोडा प्रशंसा होस्। भगवानले एक बार पनि प्रशंसा तारिफ गर्नु भएन, बडा बेकार लाग्यो। सत्राजित त्यहाँबाट वापस घर गए, मणिलाई उतारेर राखिदिए घरमा, आफ्नो काममा लाग्नुभयो। अब त्यसपछि भगवान श्री कृष्ण आफ्नो द्वारिकापुरीमा राज्यमा हुनुहुन्छ। सत्राजितको सानो भाइ प्रसेनजितले त्यो मणिलाई धारण गरेर जंगलमा शिकार गर्नको लागि गए। जंगलमा शिकार गर्नको लागि सत्राजितका भाइ प्रसेन मणि धारण गरेर जान्छन्। अब घरमा मणि खोज्न थाल्दछन् सत्राजित। जहाँ राखिएको थियो त्यहाँ मणि भेटिएन। चारैतिर पुरा घरभरि मणि ढुँडे खोजे, तर कतै पनि मणि नभेट्यो, भेटेन। अब आफ्नी पत्नीलाई भन्दछन्, देवी मलाई लाग्छ पक्का त्यो मणि कृष्णले चोरी गरे होलान्, किनकि मैले मणि धारण गरेर जाँदा एक बार पनि तारिफ गरेनन्। हुन सक्छ त्यो मणि मसँग देखेर जलन भयो होला, त्यही भएर कृष्णले मणिको प्रशंसा गरेनन्, मलाई लाग्छ तिनैले चोरे होलान्। तर यो कुरा गोप्य छ, कसैलाई नभन्नु। अब सत्राजितले आफ्नी पत्नीलाई भने गोप्य कुरा हो, कसैलाई नभन्नु भनेर। अब पत्नीको मनमा लाग्यो कि यो गोप्य कुरा कसरी भित्र राख्नु। कुनै पनि नारीहरूलाई, आमाहरूलाई यदि हजुर गोप्य कुरा भन्नुहुन्छ और जुन कुरा नभन्नु भनेर भनेको हुन्छ नि, त्यो कुरा चाहिँ जबसम्म अर्कालाई सुनाइँदैन तबसम्म न भोक लाग्छ न प्यास लाग्छ, पेटमा दुखेको जस्तो हुन्छ हो। अब कुनै नयाँ कुरा थाहा भयो, जबसम्म अर्कालाई बताइँदैन तबसम्म पेटमा त्यो कुरा अड्किनै सक्दैन। हामीलाई लाग्छ कति बेला गएर कसलाई सुनाइदिनु, अरूलाई नसुनाइसम्म चित्त बुझ्दैन। अब सत्राजितकी पत्नी आफ्नी प्रिय सहेलीलाई, मित्रलाई, सखीलाई भन्दछिन् कि हाम्रो स्वामीको मणि थियो, कृष्णले चोरी गरेको होला यस्तो उहाँलाई लाग्छ, तर कन्फर्म थाहा छैन, यो कुरा गोप्य छ, कसैलाई नभन्नुहोस्। अब ती साथीले अर्कीलाई भनिन्, अर्कीले अर्कीलाई भनिन्, कसैको पनि पेटमा कुरा अड्केन, अडिएन। यस प्रकार बिस्तारै बिस्तारै कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो आवाज पुग्यो। अच्छा, कुनै पनि कुरा यदि हजुरको घरमा केही राम्रो भएको छ भने त्यो कुराको प्रचार हुन समय लाग्छ। यदि हजुरको घरमा राम्रो भएको छ भने त्यसको प्रचार हुनको लागि महिनौ लाग्न सक्छ। तर हजुरको घरमा हिजो राति झगडा भयो भने बिहान उठेर बाहिर निस्किँदा सबैले सोच्छन् राति के भएको थियो, आवाज त खुब जोड जोडले आएको थियो, राति हजुरको घरमा के घटना भयो, किन झगडा पर्यो। अलिकति नराम्रो भइदियो भने प्रचार हुन समय लाग्दैन। कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो आवाज पुग्यो। अच्छा, जब कुरा सुनाउने मान्छे हुन्छ नि, कुरा लगाउने मान्छे, तिनीहरूले जे कुरा हो त्यो मात्र भन्दैन। यदि हजुरले एउटा केही कुरा बोल्नु भएको छ भने सुनाउने मान्छेले त्यसलाई दुईटा बनाएर सुनाउँछ, हो कि होइन? जसलाई कुरौटे भन्दछन्, कुरौटे, कुरा लगाउने मान्छेहरूले सानो कुरालाई पनि मसाला मिर्च छड्केर मिसाएर सजाएर अन्त पुर्याउँछन्। तिनीहरूको नाम समाजमा के हुन्छ? के हुन्छ हजुर? कुरौटे। हाँ, प्यार से बोलो। त्यस्तो कुरौटेहरूको सङ्गत गर्न हुँदैन।
जसको काम केवल अर्काको कुरा लगाउने छ, त्यो व्यक्तिले जीवनमा कहिले आफूले उन्नति गर्न पनि सक्दैन, अर्काले प्रगति गरेको पनि देख्न सक्दैन। कुरौटेहरूको काम भनेको त्यति मात्र हो। त्यही भएर त्यस्तो व्यक्तिसँग टाढा नै बस्नु उचित हुन्छ। प्यार से बोलो। अब जब भगवानसम्म यो चीज पुग्यो, भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मणि चोरी गर्यो। भगवानलाई आज बडो दुःख भयो, मैले जीवनमा कहिले पनि कसैको धन हरण गरेको छैन। बचपनमा मैले माखन चोरी गरेँ, बाल्यावस्थामा वृन्दावनमा गोकुलमा माखन चोरी गरेँ, तर अर्काको सामानलाई, अर्काको चिजलाई मैले कहिले पनि चोरी गरेको छैन। भगवानलाई अत्यन्त दुःख लाग्यो। भगवान त्यो मणि खोज्नको लागि जङ्गलमा जानुभयो। जङ्गलमा प्रसेनलाई मारेर एउटा सिंहले त्यो मणि अगाडि लगेको थियो और सिंहलाई भालुले मारेर त्यो मणि गुफामा लिएर गएको थियो। भगवान जब जङ्गलमा प्रवेश गर्नुहुन्छ, जाने बित्तिकै प्रसेनको मृत शरीरलाई देख्नुभयो। त्यहाँबाट अलि अगाडि जानुभएको एक सिंहको मरेको शरीर देख्नुभयो और त्यहाँबाट पनि अगाडि जानुभयो, भगवानले एउटा गुफा देख्नुभयो। सैनिकहरूलाई भन्नुहुन्छ, हजुरहरू यहीँ बस्नुहोस्, म भित्र गएर आउँछु और यदि 15 दिनसम्म म बाहिर निस्केन भने हजुरहरू वापस द्वारिकापुरी जानुहोला। अब श्री भगवान कृष्ण भित्र प्रवेश गर्नुहुन्छ। भालुकी कन्या जाम्बवन्तजीकी पुत्री जाम्बवती त्यो सुन्दर मणिको साथमा खेलिरहेकी छिन्। जब जाम्बवतीले भगवानलाई देख्दछिन्, रुन थालिन्, कराउन थालिन्। तमपूर्वं तमपूर्वं नरं दृष्ट्वा धात्री चुक्रोश भीतवती तच्छ्रुत्वा भ्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनां वरः। तम अपूर्वं नरम दृष्ट्वा, अद्भुत मनुष्यलाई देखेर भालुकी कन्या जाम्बवती रुन थालिन्। देखो, भगवान द्वापर युगमा मानवको रूपमा आउनुभएको छ, कृष्ण बनेर आउनुभएको छ। त्यही भएर यहाँ नर शब्दको प्रयोग गरियो। तम पूर्वं नरम दृष्ट्वा धात्री चुक्रोश भीतवत। जाम्बवन्तजीकी पुत्री जाम्बवती डरले कराउन थालिन्, चिच्याउन थालिन्, रुन थालिन्। भगवान श्री कृष्णजी महाराज जाम्बवती रोएको देखेर इन्तजार गर्दै हुनुहुन्थ्यो, कोही त आउला यहाँ। यहाँ भगवान मानव बनेर आउनुभएको छ, भित्रबाट।